राष्ट्रका समस्या हल नभए पनि हामीले दमक र दमकवासीको लागि चाहिँ के कति सहयोग गर्न सकिन्छ, सक्ने जति हामी सबै मिलेर गर्नुपर्छ भन्ने आशयले चाहिँ हामीले नगरपालिकालाई सानो जिज्ञासा र अनुरोध हामीले पत्र बनाएर हामीले पेश गर्न लागिरहेका छौँ। अहिलेको साझा चासोको विषयमा रहेको यो शिक्षकहरूको आन्दोलन जो चाहिँ जायज माग राखेर धेरै दिनदेखि चाहिँ आन्दोलनमा रहनु भएको छ, उहाँहरूको माग सरकारले तत्काल पूरा गरोस् भन्ने पनि हामीले अनुरोध गर्न चाहन्छौँ। र उहाँहरूको माग पूरा नभएसम्म यसरी विद्यार्थीको भविष्य चाहिँ अन्यलमा धकेलिने जुन कार्य भइरहेको छ यसलाई पनि कसरी हल गर्न सकिन्छ भनेर एउटा मध्यमार्गी प्रस्तावसहित हामीले चाहिँ एउटा खाका कोरेर यो दमक नगरपालिकामा चाहिँ अनुरोध गर्न राखेका छौँ। र हामी चाहिँ यो दमक नगरपालिकाभित्र चाहिँ विद्यालय सञ्चालन हुने वातावरण कसरी बनाउन सकिन्छ भनेर एउटा नयाँ सोचसहित हामी यो नगरपालिकामा नेकपा माओवादी केन्द्र दमक नगर समितिको तर्फबाट हामीले अनुरोध गर्न चाहिरहेका छौँ। हामीसँग यो देशमा दक्ष जनशक्ति अत्याधिक भए पनि अब विभिन्न कारणले गर्दाखेरि चाहिँ त्यसलाई परिचालन गर्न सकिराखेका छैनौँ। तथापि यो देशमा चाहिँ शिक्षकहरूले एक खालको माग राखेर आन्दोलन गरिराख्नु भएको छ। त्यो आन्दोलन पुरा नभएसम्म यो आन्दोलन रोकिने छाँटकाट पनि देखिराखेको छैन। र एउटा हुने खाने जनताको छोराछोरी नजिकैको बोर्डिङ स्कुलमा पढ्न गइराखेको छ, एउटा नहुने हुँदा खाने वर्गको छोराछोरी चाहिँ घरमै बसिराख्नुपर्ने बाध्यता स्थिति सिर्जना भइरहेको छ। यसलाई हल गर्न पनि आवश्यक छ। त्यो भएकोले गर्दाखेरि हामीले एउटा सानो ज्ञापन पत्र बनाएको छौँ, यसलाई पढेर म सुनाउन चाहन्छु। यहाँ सबैमाझ अनुरोध गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र दमक नगर समिति झापा कोशी प्रदेश, श्री नगर प्रमुखज्यू, दमक नगरपालिका दमक झापा। विषय स्वयंसेवक शिक्षक मार्फत विद्यालय सञ्चालन र शिक्षक आन्दोलनको समर्थन सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा हाल देशभर शिक्षकहरूको आन्दोलन चलिरहेको विदितै छ। शिक्षकहरूले उठाएका मागहरू जायज र शिक्षा क्षेत्रको सुधारसँग सम्बन्धित छन्। हामी यी मागहरूको पूर्ण समर्थन गर्दछौँ। तर आन्दोलनका कारण दमक नगरपालिका क्षेत्रका विद्यालयहरू बन्द हुँदा विद्यार्थीको पढाइमा गम्भीर असर परिरहेको छ। अभिभावकहरूको गुनासो र चिन्ता गम्भीर छ, जसले हामीलाई दुखित बनाएको छ। यस सन्दर्भमा दमक नगरपालिका समक्ष निम्न प्रस्ताव राख्दछौँ। 1. शिक्षक आन्दोलनको समाधान नहुँदासम्म नगरपालिका क्षेत्रका विद्यालयहरूमा स्वयंसेवक शिक्षकहरूको व्यवस्था गरी पठन पाठन गर्न विद्यालय खोल्ने वातावरण बनाइयोस्। 2. विद्यालय सञ्चालनका लागि आवश्यक पर्ने योग्य र दक्ष स्वयंसेवक माओवादी केन्द्र दमक नगर कमिटिले उपलब्ध गराउने बेहोरा अनुरोध छ। क्रान्तिकारी अभियानसहित विद्यालय व्यवस्थापन समिति महासंघ दमक नगर समिति जिल्ला शिक्षा समन्वय समिति इकाइ झापालाई चाहिँ हामीले यो ज्ञापन पत्र मार्फत नगरपालिकालाई अनुरोध गर्दै यो ज्ञापन पत्र इन्चार्ज मार्फत हस्तान्तरण गराउन चाहन्छु।
बुझाएको ज्ञापन पत्रप्रति स्थानीय सरकारको पनि ध्यान आकर्षण भएको छ र जायज मागहरू त पुरा हुनैपर्छ। तथापि अहिले चाहिँ शैक्षिक सत्रको सुरुवातको समयमा छौँ। अब केही स्कुलहरूले चाहिँ स्कुलहरू भर्ना हुँदैछ तर व्यवस्थित भर्ना पनि सुरुवात गरेको छैन। त्यसले चाहिँ अब आम विद्यार्थी, आम नागरिकलाई चाहिँ मेन चाहिँ बच्चाहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ असर परिरहेको छ। यसमा हाम्रो तहबाट गर्ने कुराहरू, समन्वय गर्ने कुरा त हामी गर्छौँ। अब सङ्घीय सरकारले सम्बोधन गर्ने कुराहरू धेरै भएकाले यहाँहरूले पनि चासो देखाएर यो ज्ञापन पत्र मार्फत चाहिँ सरकारमा यो कुरा पुर्याउने कुरामा प्रयत्नरत रहनु भएकोमा यहाँहरूलाई धन्यवाद।